अनमोल केसीले एक्टिङ गरेको अर्को चलचित्र जेरी अन टप, जसलाई सुयोग गुरुङले निर्देशन गरेका थिए, फाइनली थिएटरको अन्दर रिलिज भइसकेको छ। तिमीहरूको यो दारीवालले पनि फिल्म हेरेर आइसकेको छ। बोले त अनमोल केसीलाई थिएटरमा हेरेर आइसकेको छ। कस्तो बनेको छ जेरी अन टप, तपाईँको यो दारीवाललाई कस्तो लाग्यो, सम्पूर्ण कुराकानी गर्नेछ अबको पालोमा। तपाईँहरूलाई पनि यो दारीवालको बकबक मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, सधैँ आइरहेको छ बकबक गर्न। सुयोग गुरुङले निर्देशन गरेको चलचित्र जेरी अन टप, जुन सुयोग गुरुङले योभन्दा अगाडि अनमोल केसीकै अर्को चलचित्र फर्की फर्की डिरेक्सन गरेका थिए, जसबाट एकदमै म्यासिभ सक्सेस पनि नभनौँ, एकदमै ठिकठाकको सक्सेस पाएका थिए। सुयोग गुरुङले निर्देशन गरेका हरेक चलचित्रहरूमा एउटा कुरा चाहिँ कमन हुने गर्दछ। जसरी फर्की फर्कीमा हामीले सिनेमेटोग्राफी हेर्न पाएका थियौँ, त्यसरी नै यो चलचित्रमा नि सिनेमेटोग्राफी नेक्स्ट लेभलको हेर्न पाउनेछौँ। यो प्लस पोइन्ट भयो। एक्टिङ वाइज कुराकानी गर्ने भने अनमोल केसीलाई यो चलचित्रबाट एकदमै ठुलो सफलता हासिल मिलेको छ। जेरी अन टप हेरिसकेपछि मलाई अनमोल केसीको एक्टिङसँग आरिस लागेर आयो, जसरी तिमीहरूलाई मेरो दारीसँग आरिस लाग्छ। अनमोल केसीका प्राय हरेक फिल्महरूमा एउटा कमन चिज हुन्छ, जो एउटा धनी मानी परिवारको छोरो हुन्छ, उसले जिन्दगीमा जिउनको लागि फरक फरक तरिकाले प्रयास गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि अनमोल केसीको हरेक फिल्महरूमा एउटा कमन चिज हेर्न पाइने भनेको एउटा सिनेमेटोग्राफीमा बवाल देख्न पाइन्छ। अर्को भनेको अनमोल केसी एउटा धनीमानीको परिवार हुन्छ, सायद लुक्सले पनि धनीमानी देखिएको होला। हुन त धनीमानी पनि किन नदेखियोस्, उसका बाउ नि एक्स प्राइम मिनिस्टर हुन् चलचित्र विकास बोर्डका। बाउ भन्दाखेरि याद आयो मलाई अनमोल केसीका बुवा यानि कि भुवन केसी, जसलाई हामीले सुपरस्टार भनेर चिन्दै आएका छौँ, उनको पनि धेरै पछाडि नेपाली फिल्ममा कमब्याक भएको छ। योभन्दा अगाडि भुवन केसीले खेलेका हरेक फिल्महरू प्राय जसो सुपर हिट भइसकेका छन्। त्यसरी नै भुवन केसीको कमब्याकले यो चलचित्र जेरी अन टप सुपर हिट हुन्छ भन्नेमा म ढुक्क छु। यहाँसम्म कि अनमोल केसीको करियरको 10 करोड कमाउने नेपाली पहिलो फिल्म बनोस्, सायद भुवन केसीको झापड र आशीर्वाद दुवैले काम लाग्न सक्छ। बाई the way story वाइजको कुराकानी गर्ने भने स्टोरी एकदमै सलल बगेको छ, तपाईँलाई कहीँ पनि कन्फ्युजन हुने छैन। विकास तिमसिनाको स्क्रिन प्ले एकदमै बवाल देखिएको छ। बिटी कान्छा त्यसै मुभी रिभ्युअर भएका होइनन्। बिटी कान्छाको यो स्क्रिन प्ले देखेर मलाई यस्तो लाग्छ कि मुभी रिभ्युअर भइसके पछाडि एउटा न एउटा जिन्दगीमा फिल्म बनाउन सकिन्छ। के थाहा मैले पनि एउटा फिल्म बनाउने छु कि डिरेक्सन पो गर्ने छु कि। बाई the way एउटा मुभी रिभ्युअरले यतिको स्क्रिन प्ले दिन सक्नु भनेको एकदमै चान्चुने कुरा होइन, त्यो पनि मेगा स्टार र सुपर स्टारलाई साथमा राखेर। मैले अघि नै भने अनमोल केसीको करियरको सायद सबैभन्दा पर्फेक्ट एक्टिङ यही फिल्ममा देख्न सकिन्छ, एकदमै बबाल। सायद यसै कारणले पनि अनमोल केसीको करियरको सबैभन्दा बढी कमाउने फिल्म बन्न सक्छ जेरी अन टप। उता हाम्रो छिन् अर्की आँचल शर्मा, जसको पनि एक्टिङ बबाले देखिएको छ, उनी पनि एउटा धनीमानी परिवारकी देखिन्छन्। अनि उता सगरमाथा चढ्नको लागि ट्रेन गरिरहेकी सोलुको नाम चाहिँ बजारमा हुर्केकी खेलेकी बढेकी एउटी चेली छिन्, जसको नाम हो जसिता गुरुङ, जसलाई अनमोल केसीसँग यस्तो लसपस छ भनेर बजारमा हल्ला आइसकेको छ। कति सत्य हो त्यो मलाई थाहा छैन, युट्युबरहरूलाई थाहा हुन्छ। त्यस्तै भुवन केसीले पनि धेरै पछाडि खेलेको फिल्म एकदमै बवाल पर्फर्मेन्स दिएका छन्। हुन त त्यसै सुपरस्टार भएका होइनन्। मलाई जहाँसम्म लाग्छ नेपाली फिल्म जनरामा भुवन केसीको पुस्तामा एकदमै पर्फेक्ट एक्टर भनेर चिनिएका थिए भुवन केसी। मलाई पनि एकदमै मनपर्ने हुन्। जब चलचित्र विकास बोर्डमा आए तबदेखि मन पर्न छोड्यो ती बुढा मलाई। तर एक्टिङ वाइजको विषयमा कुराकानी गर्दाखेरि he is talented actor definitely, no doubt. Suyog गुरुङको डिरेक्सन, सिनेमेटोग्राफरको आइडिया अनि कलरिस्टको कलर कम्बिनेसन, यति तीनवटा कम्बिनेसनले चलचित्रलाई एकदमै हाई रिचको पर्फर्मेन्स दिएको छ। अनमोल केसीको आमाको पनि एकदमै पर्फर्मेन्स बवाल देखिएको छ। अनि माग्ने बुढाको त कुरै नगरौँ, माग्ने बुढा जसलाई मैले यो फिल्म हेरिसके पछाडि अर्को ट्यागलाइन दिन चाहन्छु, जो नेपाली ब्रह्मानन्दम हुन्। नै धेरै कमेडी गर्छन् भनेर भने होइन, हरेक फिल्ममा एउटै क्यारेक्टर प्ले गर्छन् भनेर भनिरहेको छु। अनि नेपालको सबैभन्दा धेरै फिल्म खेल्ने पनि बन्लान् जस्तो छ कमेडियन एक्टरबाट। माग्ने बुढाको कमेडी पनि एकदम ठिकठाक छ, उनको क्यारेक्टर पनि एकदम ठिकठाक छ, जो अनमोल केसीको मामा भएर खेलेका छन्। अनि उनले बिचबिचमा गर्ने कमेडीहरूले एकदमै मन जितेर जान्छ। सो त्यस कारणले भन्नुपर्दा अनमोल केसीको यो जिन्दगीको पहिलो फिल्म होला यति मजाले मैले मन पराएको। सो एकदमै स्टोरी वाइज, उनको पर्फर्मेन्स वाइज, हरेक क्यारेक्टरहरूको, हरेक कलाकारहरूको performance wise, screen play wise, colour grading wise, editing wise र डिरेक्सन वाइज सबै तरिकाले हेर्ने भने, सबै कम्बिनेसनमा राखेर हेर्ने हो भने यो फिल्म एकदमै पर्फेक्ट बनेको छ। के लाग्छ तपाईँले यो फिल्मले अनमोल केसीको करियरमा नयाँ ऊर्जा पैदा गर्न सक्ला? अनमोल केसीको करियरको पहिलो पटक 10 करोड कमाउन सक्ने फिल्म बन्ला त जेरी अन टप? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। फिल्म हेर्नुभयो भने तपाईँलाई मन परेको पक्ष के हो त्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अर्कोचोटि यो दारीवालालाई फेरि पनि हेर्न मन लाग्छ भने बेल आइकन पनि बजाउनुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल लामाको जय।